जिसस पनि हाम्रो गुरु हो, नानक पनि गुरु हो, कबीर पनि गुरु हो, बाह्रपन्थी दत्तात्रेय पनि गुरु हो। सूर्यभित्रको ज्योति, अग्निभित्रको ज्योति, जलभित्रको ज्योति, हावाभित्रको ज्योति, पृथ्वीभित्रको ज्योति, जुन हामी ज्योति खोज्छौँ त्यही ज्योतिमा चाहिँ नि आसीन गर्ने, मतलब त्यसको ध्यान गर्ने, स्मरण गर्ने। लक्ष्य एउटै हो, सबैको लक्ष्य एउटै हो।
लक्ष्य सबैको लक्ष्य एउटै हो।
जीवन भनेको मृत्यु हो, मृत्यु भनेको नै अन्तिम लक्ष्य हो। मैले नेपालीकै धर्ममा जन्मेँ, मैले नेपाली धर्मलाई गाली गरेर आएको छु। त्यो धनले के भने धर्मको रक्षा धनले गर्छ र धर्मले फेरि हाम्रो समाजको रक्षा गर्छ। राम सम्प्रदाय अन्तर्गत राम मान्नेले वैष्णवमा रामामार्गी छन्, शिव मान्नेले शिवमार्गी छन्। त्यो साधुमा पनि छ, गृहस्थीमा पनि छ। त्यो साधु सन्तको र यो धर्मको रहस्य हामी जति गर्छौँ भने पनि नयाँ नयाँ रहस्यहरू निस्किराखेका हुन्छ। त्यो मृत्यु जित्नलाई र मृत्युसँग साक्षात्कार गर्नलाई हामी साधु बन्ने हो। उहिले उहिले पो जङ्गल थियो, जङ्गलमा गएर तपस्या गर्यो। अहिले साधु यहाँ बस्नुहुन्छ, एउटा भक्त आउँछ, बाबा यो दुःख पर्यो भन्छ, अर्को आउँछ भोजन खाएन भन्छ। त्यो बेलामा धर्म थियो त आज हाम्रो यत्रो ठुल्ठुलो मठ मन्दिर नेपालमा बन्यो, त्यो धर्मको कोषले बन्या हो नि। आज त्यो धर्म कोष छैन त एउटा मन्दिर तपाईँ देखाउन सक्नुहुन्छ?
छैन। व्यवहारिक चिन्तनमा फसेपछि त ईश्वर चिन्तन गर्न सकिँदैन भन्छन् नि। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। अहिले हामी यो दिव्यपुरीको विभिन्न कार्यक्रमहरू छायाङ्कन गर्ने क्रममा चाहिँ विभिन्न मन्दिरहरू, साधु सन्त महात्माहरूसँग भलाकुसारी गर्ने क्रममा अहिले यो हामी थापाथलीमा आइपुग्दाखेरि एउटा यहाँ उदासीन मठ देख्यौँ र यहाँ आएर चाहिँ यो उदासीन मठमा एकजना बाबा विगत 2 दशकदेखि यहाँ बसिरहनु भएको रहेछ। उहाँसँग यो उदासीन मठको बारेमा र उहाँको बारेमा केही भलाकुसारीहरू हामी गर्न जाँदैछौँ। बाबा नमस्कार।
नमस्ते।
हजुर कसरी यो त के साधु सन्यासी भन्छन् नि होइन, हजुर यो उसमा हुनुहुन्छ विगत 2 दशकदेखि भन्नुभयो नि अघि हजुरले, कसरी बाबा हुन पुग्नुभयो हजुर? त्यो खोतल्न मिल्छ मैले?
अब यसमा के छ भने अब साधु सन्त हाम्रो जीवनमा चतुर्थ आश्रम भने सन्यास ग्रहण गर्ने परम्परा चतुर्थ आश्रमबाट सुरु हुन्छ। अब बाल्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थी अवस्था पछि जुन सन्यास भनिन्छ त्यही नै एउटा चाहिँ अन्तिम मोक्षको उपायमा मान्छेहरू सन्यासी बन्न चाहन्छन्, योग ध्यान गर्न चाहन्छन्। त्यही अनुरूप चाहिँ नि यो हाम्रो साधु सन्तको चार सम्प्रदाय छ। त्यसमा हाम्रो गुरु गोरखनाथ सम्प्रदाय, दशनाम सन्यास सम्प्रदाय, वैष्णव सम्प्रदाय, चाहिँ नि यो उदासीन सम्प्रदाय। उदिति नाम ब्रह्मस्य तस्य आसीन। उदासीनको मतलब तापस भेष विशेष उदासी, 14 वर्ष राम वनवासी। रामले चाहिँ नि 14 वर्षमा उदासीको भेषमा चाहिँ नि वनवास जानुभयो अरे। त्यही परम्परा हाम्रो पञ्चायन सम्प्रदाय, उदासी भन्नाले हाम्रो विष्णु पञ्चायन, उदासीको चाहिँ नि कुलदेवता विष्णु, अनि त्यही अनुसारको हामी पञ्चायन सम्प्रदाय अन्तर्गत उदासी सम्प्रदाय रहिआएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वको पूजा गर्ने, पञ्चतत्त्वको प्रतीक पञ्चायन देवताको पूजा गर्ने। हाम्रो सबभन्दा बढी पूजा भनेको हाम्रो ध्वजाको पूजा, ध्वजा भन्नाले झन्डाको पूजा हुन्छ हाम्रो सम्प्रदाय अन्तर्गत। धुनीको पूजा, गोलाको पूजा र अर्को पञ्चायन देवताको पूजा, र त्यसमा पनि हाम्रो गौमाताको पूजा, गङ्गाको पूजा, तुलसीको पूजा र शालिग्रामको पूजा, यो प्रत्यक्ष देवताहरू भएकोले हाम्रो सम्प्रदाय उदासी सम्प्रदायले चाहिँ नि यति देवताको पूजा गर्ने हुन्छ। र अब हामी नेपालमा के भने उदासी सम्प्रदाय अलि न्यून, सबैले जाने बुझेको अरू सम्प्रदाय छ। उदासी सम्प्रदायलाई मान्छेले जान्दैनन्, बुझ्दैनन् के हो उदासी भनेको। अब उदासी सम्प्रदाय भनेको रामजीले पनि लिनुभयो अरे, सनकादि परम्परामा आधारित सम्प्रदाय हो, सनक सनन्दन सनातन सनत कुमारको। र यो चाहिँ नि के भने भक्ति मार्ग, ज्ञान मार्ग, योग मार्ग र सेवा मार्ग, चार मार्गको अवधारणा। किन यसमा योग साधना पनि छ, भक्ति मार्गमा हजुरको भजन कीर्तन भक्ति पनि छ, ज्ञान मार्गमा वेद उपनिषद कथा सत्सङ्ग गुरु ग्रन्थ साहेबको पाठ पूजा पनि छ, सेवा मार्गमा भोज भण्डारा लगाउने, अन्नदान गर्ने, त्यो अनुसारको हाम्रो पूजा पद्धति रहिआएको छ उदासीन सम्प्रदायमा। र उदासी सम्प्रदायको अब नेपालमा चाहिँ नि परम्परादेखि चाहिँ नि यो त्रेतायुगमा चाहिँ नि रामबाट सुरु भएको भनिन्छ उदासी सम्प्रदाय। रामले चाहिँ नि वनवास जाँदाखेरि जुन भेष लिनुभयो त्यही अनुसार चाहिँ नि यो तपस्वीको भेषमा
किन यसलाई उदासीनको नाम दियो त बाबा? के
उदिति नाम ब्रह्मसे भने एउटा के भने जुन ज्योतिभित्रको ज्योति भनौँ, सूर्यभित्रको ज्योति, अग्निभित्रको ज्योति, जलभित्रको ज्योति, हावाभित्रको ज्योति, पृथ्वीभित्रको ज्योति, जुन हामी ज्योति खोज्छौँ त्यही ज्योतिमा चाहिँ नि आसीन गर्ने, मतलब त्यसको ध्यान गर्ने, स्मरण गर्ने र परम तत्त्वलाई प्राप्त गर्ने, जुन अदृश्य छ कि हामी सबैतिर हेर्छौँ भगवान्लाई, तर भगवान्लाई हेर्ने नजर, भगवान् भन्नुहुन्छ म त सबै ठाउँमा छु तर कसैले देख्न सक्दैन कि त्यही देखिने चिज भनेको चाहिँ नि जुन अग्नि देखिन्छौँ तर अग्निभित्रको तत्त्व देखिँदैन, सूर्य देखिन्छ तर सूर्यभित्र के, त्यही तत्त्व देख्नेलाई चाहिँ नि उदिति नाम भन्ने त्यो उज्यालो प्रकाशमा चाहिँ नि ध्यान योग गर्नेलाई उदिति नाम ब्रह्मस्य, त्यसमा चाहिँ नि लगन लाग्ने एउटा चाहिँ नि परमात्माको चाहिँ नि चेतनाको जुन रूपमा चाहिँ नि सबै भनौँ 84 लाख जीवजन्तु छ, त्यसभित्र बस्ने देवतालाई चाहिँ नि खोज्ने नै मुख्य उद्देश्य कि एउटा चाहिँ नि समाजको कल्याणको लागि होस् भनेर चाहिँ नि जुन हाम्रो सम्प्रदायको चाहिँ नि उद्देश्य के भने एउटा मार्ग अनुसार, जुन भक्ति मार्ग अनुसार भगवान्लाई भक्ति मार्गमा लगाउने, भक्तहरूलाई ज्ञान मार्गमा लगाउने, ज्ञान उपदेश गर्ने, कथा सत्सङ्ग प्रवचन स्कुल कलेज खोल्ने, त्यसपछि तपाईँको योग मार्गमा लगाउने, योग ध्यान कुण्डलिनी जागरण समाधि अष्टाङ्ग योगहरू सिकाउने होइन। त्यही अनुसारको हाम्रो जुन साधु सन्त परम्परामा वैष्णवको आफ्नै परम्परा छ, वैष्णवको भनिन्छ भने भक्ति मार्ग अन्तर्गत पर्छ, सन्यासी सम्प्रदायको ज्ञान मार्ग अन्तर्गत पर्छ, नाथ सम्प्रदायको योग मार्ग अन्तर्गत छ, भनेपछि उदासी सम्प्रदायको सेवा मार्ग अन्तर्गत पर्छ।
यो यहाँ त अहिले धेरै सम्प्रदायहरूको जुन छ नि, सम्प्रदायहरू छन्, हजुरहरू पनि एउटा सम्प्रदाय भन्नुभयो, त्यो सम्प्रदाय सम्प्रदाय बिच पनि त विखण्डन भइरहेको छ, द्वेषको भावना छ, त्यो कुराहरू आइरहेको छ नि, जस्तो एउटाले अरूकोलाई चाहिँ
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, होइन, त्यस्तो छैन। किनभने सम्प्रदाय भन्नाले एउटा बाटो हो। एउटा बाटो के भने हजुरले भक्ति मार्गको बाटो जानुहुन्छ कि योगबाट जानुहुन्छ कि ज्ञानबाट जानुहुन्छ कि सेवाबाट जानुहुन्छ, जाने ठाउँ एउटै छ। हामी साधु सन्त बन्न भने समाजको कल्याण होस्, राष्ट्रको कल्याण होस्, धर्मको कल्याण होस् भन्ने उद्देश्यले नै साधु सन्त बनिन्छ कि धर्मको रक्षा गरौँ, यसको प्रचार प्रसार गर्नु, यसको पूजा पद्धतिहरूलाई चाहिँ नि अटुट राख्नु, त्यो परम्परालाई कायम राख्नु भन्नेले यो सम्प्रदाय भनेको चाहिँ नि एउटा बाटो हो, वे हो। जस्तो अहिले भनौँ न हामी उदासीहरू हामी सिख सम्प्रदाय अन्तर्गत पनि मिल्छौँ। सिख भनेको पन्जाबी सम्प्रदाय जुन चाहिँ नि एउटा के भने हाम्रो सम्प्रदाय अन्तर्गत पन्जाबीहरू छन् भने राम सम्प्रदाय अन्तर्गत राम मान्नेले वैष्णवमा रामा मार्गी छन्, शिव मान्नेले शिव मार्गी छन्। त्यो साधुमा पनि छ, गृहस्थीमा पनि छ, र योग मार्गीले साधुमा पनि छ, गृहस्थमा पनि छ। सम्प्रदाय भनेको चाहिँ एउटा बाटो हो, त्यसमा दोषादोष छैन। किनभने एउटा हामी धर्म परिवर्तन भन्छौँ नि, यो पनि सम्प्रदाय परिवर्तन हो। के भने एउटा जिसस पनि हाम्रो गुरु हो, नानक पनि गुरु हो, कबीर पनि गुरु हो, बाह्रपन्थी दत्तात्रेय पनि गुरु हो, चाहिँ नि जुनले वेद लेख्नुभयो वेदव्यास पनि गुरु हुनुभयो, रामायण लेख्नुभयो तुलसीदास पनि, वाल्मीकि पनि गुरु हुनुभयो। त्यो पनि एउटा गुरु परम्परा। एउटा हाम्रो चाहिँ नि श्रीचन्द्र आचार्य हामी नानकको चाहिँ नि सम्प्रदाय अन्तर्गत चाहिँ नि जुन हाम्रो 24वटा गुरु मानिन्छ नानकको, त्यस अन्तर्गत हामीले चाहिँ नि यो श्रीचन्द्र आचार्य चाहिँ नि हाम्रो आचार्य हुनुभयो। जस्तो भनौँ न अब वैष्णवको आचार्य छुट्टै हुनुहुन्छ, दशनामको आचार्य हुनुहुन्छ शङ्कराचार्यजीहरू, उहाँ दत्तात्रेय हुनुहुन्छ भनेपछि हाम्रो चाहिँ नि श्रीचन्द्र आचार्य। र यस अन्तर्गत मैले त भेदभाव देख्दिनँ, किनभने अब व्यक्ति व्यक्तिमा हुन सक्ला, व्यक्ति व्यक्तिमा तपाईँको विचार मसँग नमिल्न सक्ला, मेरो विचार तपाईँसँग नमिल्न सक्ला, तर एउटा सम्प्रदायगत हेर्दाखेरि चाहिँ नि सबैजना आफआफ्नो नै अन्दरमा हुनुहुन्छ, चाहे त्यो कुनै पनि धर्मको होस्, कुनै पनि के भने हामी सनातन मान्छौँ भने एउटा गुरु परम्परामा रामकृष्ण पनि हाम्रा गुरु हुन्, किनभने पछि भगवान्लाई गुरु मान्दा मान्दै भगवान् भएको हो। कृष्ण मन्दिर जगत गुरु भन्छ, सबै जगतको गुरु कृष्ण हुनुहुन्थ्यो अरे, राम पनि गुरु हुनुहुन्छ। भगवान्ले 10 अवतार लिनुभयो, हामी पछि भगवान् माने जस्तै पहिला उहाँहरूले गुरु रूपमा ज्ञान दिनुभयो। जुनसुकै हाम्रो सम्प्रदायमा भनौँ न, अहिले हामी बुद्ध भन्छौँ, नानक भन्छौँ, कबीर भन्छौँ, दत्त भन्छौँ, गोरख भन्छौँ, श्रीचन्द्र भन्छौँ, रामानन्दाचार्य भन्छौँ, दत्तात्रेय भन्छौँ, जति पनि हाम्रा सम्प्रदायगत छन् भने के भने आफ्नो बाटो हो। सम्प्रदाय भन्नाले जस्तो योगबाट जाने गोरखनाथले योग शिक्षा लिनुभयो, तर उहाँको मार्ग भनेकै यही धर्ममा थियो उहाँले। अनि जस्तो अब शङ्कराचार्यले वेद व्यास उहाँले अहम ब्रह्मास्मि, हामी स्वयं ब्रह्म हौँ भनेपछि हामीले ज्ञान मार्गमा गयौँ, तर उहाँको उद्देश्य भने ज्ञान मार्गबाट पनि मान्छेलाई हामी कल्याण गर्न सक्छौँ। अर्को सीताराम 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 24 घन्टा सीताराम भन्छौँ भने त्यो भक्ति मार्ग अन्तर्गत ए भक्तिले पनि हामी त्यो बाटो जान सक्छौँ। र अब उदासीको सेवा मार्ग भन्छ, ए सेवा गरेर पनि गरिब दुखीको भोजन गराएर कुन मार्ग हुन्छ सेवा गरेर दुखी सुखीलाई त्यो अन्तर्गत हामीले चाहिँ नि त्यही लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। भने जस्तै एउटा यो सम्प्रदाय भन्नाले लक्ष्य एउटै हो, सबैको लक्ष्य एउटै हो।
लक्ष्य भनेको चाहिँ एउटै हो, लक्ष्य सबैको लक्ष्य एउटै हो।
जीवन भनेको मृत्यु हो, मृत्यु भनेकै अन्तिम लक्ष्य हो सबैको, चाहे त्यो साधु सन्त होस्, कीट पतङ्ग होस्, 84 लाख जीवजन्तु होस्, किन जीवन जिउनु नै मृत्यु हो। त्यसमा हामीले के भने आफ्नो कर्म, शरीरको लागि योग ध्यान र मनको लागि स्वच्छ विचार, के भने कुनै धनले पनि यहाँ त्यो चिज दिन सक्दैन, कुनै कर्मले पनि दिन सक्दैन, के भने आफ्नो मनलाई सन्तुष्ट पार्नु नै अन्तिम लक्ष्य हो। हाँस्दा हाँस्दै मरौँ, हाँस्दा हाँस्दै बसौँ, हाँस्दा हाँस्दै जिउँ भन्ने एउटा उद्देश्य छ कि हामीलाई रोगै नलागिकन मरौँ, कि रोग नलाग्न दिने योग सिक्ने, ध्यान गर्ने भने जस्तै हजुरको अब यो सम्प्रदाय अन्तर्गत यसरी चाहिँ नि हाम्रो जुन परम्परा, यो वैदिक परम्परा भनौँ, आजदेखि होइन, यो हजारौँ वर्षदेखि चलिआएको यो सम्प्रदाय भन्नाले के भने उसले शिवजीहरूले नै चलाउनु भएको, रामकृष्णले किन धर्मको रक्षाको लागि समाजमा एउटा चेतना गर्नको लागि। आज हामी राम मान्छौँ भने आधा जनता हाम्रो रामै मान्छन्, हामी कृष्ण मान्छौँ भने कृष्ण मान्छौँ। एउटा साधु सन्त भने के भने एउटा अलिकति साधुले चाहिँ नि त्यो सँगै लागेको हुनाले एउटा भेष लिएको हो, जस्तो अब भेष भनौँ, भेष अनुसारको आफ्नो रूप रङ, अब कसैले तुलसी लगाउँछन्, कसैले रुद्राक्ष लगाउँछन्, कसैले नजरबट्टु लगाउँछन्, कसैले चाहिँ नि त्यो ऊ यन्त्रहरू लगाउँछन्, तान्त्रिक पूजा पद्धति अघोरीले मसानहरू लगाएर जुन चाहिँ नि एउटा के भने आफआफ्नो भेषको चौडा लगाउने, कडा लगाउने, चुडा लगाउने, जन्जिर लगाउने, टुप्पी पाल्ने, जनेऊ लगाउने, संस्कार विद्या सेली लगाउने, साधुहरूको चाहिँ नि 16 संस्कार भन्छ, 16 विद्या छ, साधुमा पनि 16 संस्कार गर्ने नियम छ।
त्यो सबैले गर्छन् त बाबा, त्यो सबै साधुहरूले गरेका हुन्छन् कि के हुन्छ?
अब साधु जो पक्का साधुले त गर्नै पर्छ।
अब हामीले त धेरै देखिन्छ नि।
16 संस्कार भने चाहिँ क्रिया हजुरको स्नान ध्यानदेखि लिएर प्रत्येक दिन 16 संस्कार गर्ने र विशेष विशेष दिनमा पुरै संस्कार गर्ने, के भने एउटा परम्परै हो। टिका लाउने, चन्दन लाउने, हजुरको अब भगवान्लाई जुन षोडशोपचारले पूजा विधि गरिन्छ भने त्यही षोडशोपचार हामी पनि आफ्नो जीवनमा त्यो 16 संस्कारको क्रिया गर्नेलाई नै हाम्रो यो सम्प्रदायले चाहिँ नि आज्ञा भएको हुनाले र हामी र अब जस्तो हाम्रो जीवनमा भनौँ भने म एउटा नेपाली तपाईँको अब भनौँ न म पहाडतिर आए पनि एउटा के भने साधु सन्तपट्टि लागेर एउटा चाहिँ नि अब भनौँ अलिअलि थोरै बहुत पढियो पनि र त्यही साधु सन्तकै शिक्षामा लागेर अब यस विधिमा चाहिँ नि ए राम्रै देखे एउटा धर्मको प्रचार हुने, एउटा चाहिँ नि के भने आफ्नो जीवनको केही लक्ष्य छ भने पुरा हुने, एउटा के भने संस्कार हुन्छ। एउटा मैले अघि पनि भने कि चाहिँ नि हाम्रो चतुर्थ सम्प्रदाय भन्छौँ हामी चाहिँ नि गृहस्थ सम्प्रदाय, वानप्रस्थी सम्प्रदाय अन्तर्गत चाहिँ नि एउटा के भने साधु सन्त बन्ने पनि दुईवटा अवस्था हुन्छ अरे। एउटा चाहिँ नि तपाईँको कि बच्चै बेलामा साधु बन्ने, एउटा चाहिँ नि अब गृहस्थ जीवन भएर चाहिँ नि तपाईँको वानप्रस्थी भएर अन्तिममा सन्यास लिने जुन हाम्रो परम्परा छ। र अब हामीहरू चाहिँ के भने बच्चै बेलादेखि त्यही अनुसारमा अब गुरुहरूले त्यही शिक्षा सिकाउनु भयो, त्यही अनुसारको परम्परामा त्यही ज्ञानमा गएको हुनाले हामी बच्चादेखि हामी अब भनौँ 7-8 वर्षदेखि नै साधु सन्तको
हजुर बच्चैदेखि लाग्नुभएको कति वर्ष हुँदादेखि? पारिवारिक कोही थियो पहिला कि तपाईँ आफूमै त्यस्तो?
विचारमा होइन, बुवा आमा हुनुहुन्थ्यो, उहाँहरूले पनि अब पढ्नको लागि ऊ बेलामा अब भनौँ न यताउता बनारसतिर कतै होइन आफ्नो गुरुकुलहरूमा गएर एउटा त्यहाँदेखि त्यही अनुसारको गुरुकुलमा बसेर शिक्षा दीक्षा लियो।
हजुर
गुरु परम्पराकै गुरुमुखी भाषामै अथवा गुरुको बोलेर हामीले सुनेर जुन पहिला चाहिँ नि गुरु ज्ञान भन्थ्यो, पढाइ लेखा भन्दा पनि एउटा गुरुबाट सिक्ने त्यहाँदेखि आफ्नो पूजा पद्धति आफ्नो परम्परा त्यही अनुसारको हाम्रो पूजा विधिमा यो उदासी सम्प्रदाय अन्तर्गतमा हामी लाग्यौँ। र
हजुर कति वर्ष हुँदा यो उदासीन सम्प्रदायमा हजुर?
म त हजुरको 7-8 वर्षदेखि बच्चा हजुर सुरुवातदेखि नै बच्चा बेलादेखि नै लागेको हुनाले अहिले त मैले अब 60 पुग्न लागेँ।
ए त्यहाँदेखि नै हजुर उदासीन सुरुवातदेखि नै? ए भनेपछि अहिले हजुर कति वर्ष हुनुभयो? भनेपछि 60 वर्षसम्म यो दौरानमा त तपाईँले भन्नुभयो लगभग 50-52 वर्ष चाहिँ यो उदासीन सम्प्रदायमा यसरी।
हजुर 50 हजुर लागिसक्यौँ हजुर लागेर
यो के लाग्छ हजुरलाई? साधु भनेको त प्रत्येक ठाउँ ठाउँमा सावधान हुनु, जोगी भनेको जोगिनु भनिन्छ नि, यो प्रत्येक क्रिया कस्तो यो जीवन अलिकति हजुरले हेर्दाखेरि होइन के लाग्छ?
हजुर। होइन, अब यो साधुहरूमा के भने जोगिनु पनि पर्छ। साधुको के भनेदेखि लङ्गोटी पक्का हुनुपर्छ, मुख पक्का हुनुपर्छ। साधुको चोरी नारी मिथ्या, अरू सब बाँकी साधुको इच्छा भन्छ। चोरी नारी मिथ्या, बाँकी साधुको इच्छा। के भने आफूले चाहिँ नि आफ्नो चेतना जुन हाम्रो ज्ञानको भित्रको चेतनालाई जगाउनु पर्यो। हामी को हौँ, के गरौँ, यो जीवन किन हामीलाई प्राप्त भयो, के को लागि, खानापिनाको लागि। एउटा संसारमा गधा घोडाको पनि बालबच्चा छ, बाँदरको पनि बालबच्चा छ, कुकुरको पनि बालबच्चा छ, खुवाउनी पनि उनीहरूलाई पनि पर्छ। एउटा जीवन त सबैको रहेछ, तर मनुष्य भएर हामीले ज्ञान पाएर हामीले के गर्यौँ त? त्यो लक्ष्य अनुसारको हामीले पनि के गरौँ भन्ने नै यो साधु सन्तबाट चाहिँ नि केही ज्ञान शिक्षा सिकौँ, जीवनमा चाहिँ नि के हुन्छ भन्ने उद्देश्यले।
अब हामीले सच्चा साधु सन्त कसरी पहिलाउने त?
र
हामी त गृहस्थी छौँ होइन, अरू जुन खोजिन्छ नि हामीले साधु सन्त खोज्ने मान्छेले चाहिँ कसरी पत्ता लगाउने, कसरी पहिलाउने चाहिँ उहाँहरू चाहिँ पक्का साधु हो भनेर?
होइन त्यस अब साधु भन्नाले अब हेर्नु, साधु सबैजना साधु, भित्र सबैको हृदयमा साधु छ। के भने भित्र परमात्माको चेतना सबैमा छ भने त्यो साधु हो। अब बुझ्ने नबुझ्ने हजुर अज्ञानले गर्दा उसले साधु भनेर पहिचानमा हुँदैन, मान्छेले ज्ञान चाहियो। साधुलाई के भने जहिलेसम्म गुरुबाट ज्ञान प्राप्त हुँदैन भनेपछि साधु बन्न अलिकति गाह्रो छ। साधु किनभने मान्छेलाई हामी यो साधु यो होइन भन्न मिल्दैन, किन प्रत्येक मानिससँग चेतना छ, उसले विचार छ, तर उसले के भने नजानेको हुनसक्छ। उसले नजानेको हुनाले हामीले साधु सन्त भन्छ नि, अब हामी कुलको गुरु बनाउँछौँ, कुलगुरु मूल गुरु बनाउँछौँ, मूल गुरुबाट सिक्नु पर्यो, कुल विद्याबाट सिक्नु पर्यो। के भने हाम्रो गोत्र जुन आदि जति पनि हाम्रो धार्मिक संस्कारमा आउँछ त्यही अनुसारको अब अहिले मानिसले के भने भनौँ न, अहिले हाम्रो नेपालमै अहिले हेर्दाखेरि धार्मिक शिक्षामा गोत्र विद्या मान्छेले थाहा छैन, कसको गोत्र। अहिलेको युवालाई हामी हेऱ्यौँ भने हामी कुन गोत्रको भन्ने थाहा छैन, हाम्रो कुलगुरु को भन्ने थाहा छैन, हाम्रो मूल गुरु के भन्ने, विद्यार्थीलाई त्यो शिक्षै छैन। पहिला पहिला गुरुमुखीबाट त्यो गुरुले सिकाउनुहुन्थ्यो, भनेपछि अहिले गुरुको कमी हुँदाखेरि हामी जति पनि प्राचीन विद्याहरू हामी भुल्दै गइराखेका छौँ र नयाँ नयाँ विद्या, कम्प्युटर विद्या अहिले सिकिराखेका छौँ। र अब अहिले हामी सबभन्दा बढी हाम्रो केमा भनेदेखि हामी यो हाम्रो धुनी देउता, हाम्रो प्रत्यक्ष देउता भने हामी धुनीलाई पूजा गर्छौँ। धुनी भन्नाले के भने यसको हामी धुनीलाई बालेर यो धुनीको हामी खरानीलाई चाहिँ दुधमा पकाएर देउता बनाउँछौँ हाम्रो, हजुर यो शिवलिङ्ग बनाउँछौँ यसलाई।
ए यो खरानीलाई? ए अनि हजुर, ए
किन हाम्रो पुरानो पद्धति हामी माटोको पूजा गर्ने भएर हाम्रो इष्ट देवता भने माटो हो।
माटो, ए
अनि यसलाई हामी यो गुइठालाई बालेर अनि यसलाई कपडामा छानेर अनि यसलाई दुधमा पकाएर यसलाई देउता बनाउँछौँ। अब यो देउतालाई हामी गोला साहब भन्छौँ, गोला साहब भन्छौँ।
गोला साप, ए गोला, हजुर,
अहिले अब जस्तो हाम्रो आराध्य देव अहिले हाम्रो नेपालमा उदासीको सबभन्दा ठुलो सम्प्रदायको अन्तर्गतमा हाम्रो रामधुनी, जहाँ अखण्ड धुनी बलिराखेको छ, त्यसको हामी गोला बन्छ।
रामधुनी, ए हजुर, हो हजुर, हो रामधुनी, हजुर,
र त्यो गोला अहिले हाम्रो भनौँ भने भारतमा करिब करिब हजुरको 14-15 हजार हाम्रो अखाडा छ भारतमा।
ए हजुर हजुर,
त्यो प्रत्येक अखाडामा त्यो गोला पुज्नै पर्छ।
ए
यो कहाँको गोला भनेपछि रामधुनीको गोला।
रामधुन। ए
यो रामधुनीको हामी माटोको त्यहाँको खरानीको त्यो गोला बनाएर त्यसलाई देउता बनाएर त हाम्रो त्यो शिवलिङ्ग त्यसलाई हामी गोला साहेब भन्छौँ, त्यो भगवानै बनाएर त हाम्रो के भने माटोको पूजा।
हजुर। ए हजुर।
अनि माटोको पूजा अन्तर्गत हाम्रो नेपालमा किन गरियो भन्दा भारतमा माटोको पूजा हुँदैन। अब भारतमा त्यत्रो 10,000 मठ छ हाम्रो उदासी सम्प्रदायको, त त्यहाँको माटोको खरानीको पूजा हुँदैन, किनभने त्यहाँ गौ हत्या हुने रहेछ भारतमा, अनि हाम्रो नेपालमा गौ हत्या नहुने भनेपछि यो अब ऊ जमानामै तपाईँको चाहिँ नि यहाँको माटो चाहिँ नि शुद्ध भएको हुनाले र त्यो पद्धतिको हुनाले परम्परा हाम्रो गोला साहेब चाहिँ नि जुन गएर अनि भारतमा पनि अहिले जति पनि मठ मन्दिरमा हाम्रो उदासी सम्प्रदायमा जहाँ पनि मठ बन्छ भने त्यहाँ पहिला रामधुनीकै खरानीको त्यो देउता स्थापित गरेर अनि पूजा पद्धति सुरु हुन्छ।
ए भारतमा। ए
र त्यस अन्तर्गत अब अहिले भनौँ भने हाम्रो उदासी सम्प्रदायको 50वटा देशमा अहिले शाखा छ यति बेला वर्तमानमा।
शाखा। ए हजुर हजुर। यहाँ काठमाडौँमा कति छन् त अहिले
काठमाडौँमा 7वटा शाखा छ। यहाँ भक्तहरू छन्।
भक्तहरू कति आउँछन्, के छन् यहाँ?
अब हाम्रो के भने अलिकति हाम्रो सम्प्रदाय अलिकति एउटा सामान हिन्दू र सिखमा एउटा सामञ्जस्य छ हाम्रो सम्प्रदायमा।
हजुर। ए हजुर।
यतापट्टि हामी पञ्चायन देवता पनि मान्ने, यता हाम्रो पाठ चाहिँ नि गुरु ग्रन्थ साहेब गर्ने, पाठ हाम्रो गुरु ग्रन्थ साहेबको हुन्छ भन्दाखेरि हिन्दू र सिखको सामञ्जस्य बिचको देवता यो सम्प्रदाय।
ए हजुर। हजुर। देउता। ए ए
किन नानकले उदासी सम्प्रदायमा दीक्षित हुनुभयो
हजुर।
र नानकलाई मान्ने पन्जाबी भए। नानकको पनि 9वटा गुरुसम्म। अब यो सिख भनेको चाहिँ के भने एउटा सिख सम्प्रदाय पछि यो 300 वर्षपछि गुरु गोविन्द सिंहले खडा गर्नुभयो।
हजुर।
त्योभन्दा अगाडि उहाँहरू 9वटा गुरु हिन्दू नै हुनुहुन्थ्यो र हाम्रो सनातन उदासी परम्परा अन्तर्गत नै उहाँहरूको सबै विधि थियो। भनेपछि 10वाँ गुरु आएर चाहिँ नि एउटा उहाँले सिख सम्प्रदाय खडा गरिदिनु भयो र उहाँ चाहिँ नि एउटा सिखमा जानुभयो। अनि त्यसमा चाहिँ नि हामी के भने अलिकति हाम्रो भक्त भनेको सिख भयो र हाम्रो साधुको सम्प्रदाय भने उदासी भयो।
उदास।
जस्तो राम मान्नेले भक्त बने रामा सम्प्रदाय, अखाडा बनेको रामको भयो वैष्णव, तर उहाँको भक्त बने त हामी सबै भयौँ भने शिवलाई मान्ने पनि शिवको सम्प्रदाय एउटा भयो र उहाँको भक्त त सबै नेपाली शिवकै मान्ने भने जस्तै यो सिख सम्प्रदाय अन्तर्गत नानकजीलाई पनि हामीले मानेको हुनाले हाम्रो परम्परामा पहिला वेद पढ्ने, नानकले त वेद पढ्नुहुन्थ्यो, तर नानकपछि जुन अहिले सिख भाषामा गएपछि यो 300 वर्षदेखि चाहिँ नि यो गुरु ग्रन्थ साहेबको पाठ हुन थाल्यो, बुझ्नु भएन के?
ए हजुर। भयो। हजुर। ए हजुर हजुर।
त हाम्रो अहिले पूजा पद्धतिमा हामी 4 वेद पनि पढ्छौँ र त्यसमा यो गुरु ग्रन्थ साहेबको पनि पाठ गर्छौँ।
यो भनेपछि यो हजुरको भक्तिमा त्यो जुन भक्तिमा भजनहरू गाउने चाहिँ त्यो पनि भयो, ज्ञान लिनेमा त्यो कुरा पनि भयो, अनि योग साधना चाहिँ कस्तो हुन्छ हजुरहरूको?
हजुर, योग साधना हामी अब षट्चक्र गर्छौँ, नेति धोती वस्त्र गर्छौँ, प्राणायाम गर्छौँ होइन।
हजुर।
अनि अब अलिकति कुण्डलिनी यसो समाधि जागरणको लागि केही हल्का फुल्का हजुरको बिहान ब्रह्म मुहुर्तमा एउटा साधना आफ्नो पद्धति गर्छौँ होइन।
जगाउनु। ए जगाउनु। साधना।
त्यो परम्परा छँदैछ। अब त्योभन्दा पनि अहिले अब हाम्रो जुन यो उदासी सम्प्रदाय अन्तर्गत चाहिँ नि एउटा वैदिक सनातन धर्मकै रक्षाको लागि एउटा चाहिँ नि के भने यो परम्पराबाट चाहिँ नि सबै नेपालीहरूले आफ्नो धर्म सम्प्रदाय जुन मान्ने पद्धति छ। अब हामी सूर्य पूजा गर्छौँ, हामी देवीको पूजा गर्छौँ, हामी गणेशको पूजा गर्छौँ, हामी चाहिँ नि विष्णुको पूजा गर्छौँ अनि शिवको पूजा गर्छौँ भनेपछि त्यही अनुसारको भक्तहरूले पनि मान्ने जुन हाम्रो सम्प्रदाय अन्तर्गतै मान्ने देवी देवताहरूलाई पनि भक्तले मानेको हुनाले र त्यही विचारले अब हामी पनि साधु सन्त अब नेपालमा के भने अलिकति तपाईँको हाम्रो सङ्ख्या कम छ उदासी भन्नाले मान्छेले नबुझेर। र अर्को कुरा के भने पहिला पहिला साधु बन्नलाई मान्छेले घर घरबाट दान गर्थ्यो अरे आफ्नो छोराछोरी, कि मेरो साधु छोरा बन्यो भने ठुलो विद्वान हुन्छ, यसले 21 कुल पार गर्छ, एउटा विद्वान भयो भने एउटा छोरो 21 कुल तर्छ अरे, अगाडिको 21 कुल पछाडिको 21 कुल भनेर चाहिँ नि हाम्रो शास्त्रमा चाहिँ नि लेखेको हुनाले चाहिँ नि मान्छेले आफ्नो घरबाट चाहिँ नि मेरो छोरा साधु बनोस्, ज्ञानी होस्, तपस्वी होस्, सिद्ध बनोस् भनेर गर्थे।
ए पहिला पहिला
गोरखनाथ पनि चढाएकै हो, हाम्रो श्रीचन्दलाई पनि चढाएकै हो, जुन जुन रामानन्दजीलाई पनि चढाएकै हो। के पनि एउटा मन्दिरमा उहाँहरूले गुरुहरूको अगाडि श्रद्धा भक्ति साथ चढाएर उहाँलाई ज्ञान सिकाएर साधु बनाउने परम्परा पहिलाको।
यो अनि गृहस्थीहरू साधु हुन सक्छ कि सक्दैन त? गृहस्थी जुन गृहस्थीमै रहेर गृहस्थाश्रममै बसेर पनि
किन होइन, गृहस्थी भनेपछि एउटा के भने नै गृहस्थ आश्रममै बसेर पनि साधु बन्न सकिन्छ। मन साधे त साधु, तनको जोगी के जोगी भने तन साधेर साध्ने होइन, एउटा साधना गरेर साधु बन्छु भनेपछि त्यो प्रत्येक, मैले भने नि अघि पनि, प्रत्येक मान्छे साधु हो। ज्ञानीलाई साधु भनिन्छ, अज्ञानीलाई मूर्ख भनिन्छ, उसले साधना जानेन। जसले ज्ञानी छ भनेपछि ऊ गृहस्थ हो। सबभन्दा ठुलो साधु त गृहस्थ मानिन्छ, किन उसले आफ्नो कर्म गरेर बसेका छन् भने। साधुमा अलिकति अब पहिला भन्थ्यो नि साधुले के भने एउटा साधु तपस्या गर्न गयो अरे, अनि साधुले तपस्या गर्दाखेरि चाहिँ नि अब त्यो धुनी लिप्नलाई गाई पाल्नु पर्यो अरे, अनि गाई पाल्यो अरे, अनि गाई पालेपछि फेरि एउटा बिरालो आयो अरे, त्यो बिरालोलाई दुध खुवाउनु बिरालो पाले भने जस्तै के भने त्यसपछि अनि उनीहरूलाई सेवा गर्नेले एउटा माई चाहियो अरे, अनि माईलाई सेवा गर्ने दाइ चाहियो अरे भने जस्तो एउटा सञ्जाल के भने साधुमा पनि तपाईँलाई शान्ति, उहिले उहिले पो जङ्गल थियो, जङ्गलमा गएर तपस्या, अहिले साधु यहाँ बस्नुहुन्छ, एउटा भक्त आउँछ बाबा यो दुःख पर्यो भन्छ, अर्को आउँछ भोजन खाएन भन्छ, अर्को आउँछ के भने अब अहिलेको साधु भने त के भने एउटा सेवामा बस्नु पर्यो। अहिलेको साधुले त्यो तपस्या गरेर सेवा भावले बस्नुहोस्, ज्ञानको सेवा दिनुहोस्, भोजनको सेवा दिनुहोस्।
निष्ठामा।
के भने अहिले आफूले आनन्दले चुप्प लाएर ढुक्क लाएर गुफाभित्र बस्नु भन्ने अवस्था साधुको छैन। साधुलाई फिल्डमा ओर्लिनै पर्यो। साधुलाई अहिले गाह्रै छ, किनभने अब भण्डारा चलाउनु पऱ्यो भने एउटा गृहस्थीको काम पनि चाहियो होइन। अहिले भनौँ न एउटा त्यो अब गौमाताको सेवा गर्नु पर्यो, भगवान्को पूजापाठ गर्नु पर्यो भनेपछि एउटा के भने साधुभित्र पनि एउटा गृहस्थ छ, साधुभित्रको गृहस्थी। फेरि त्यो गृहस्थ नभने साधुलाई पनि जन्जाल छ। के भने गृहस्थीको काम सबै साधुकोमा पनि छ, त्यो फरक छैन कि यो गृहस्थीले के भने एउटा साधुले के भने साधना गर्ने, ज्ञान दिने, उहाँले गुरु ज्ञान। अब जस्तो उदासी छ भने उदासीले आफ्नो
तर सङ्ग्रह गर्ने त हुँदैन होला नि, जुन अब गृहस्थीहरूले चाहिँ सङ्ग्रह गर्ने त्यसैमा
होइन, हाम्रो पनि सङ्ग्रह, हाम्रो सङ्ग्रहालय छ त, अब हामीले सङ्ग्रह गर्नु परिहाल्यो नि।
होइन, मैले भनेको चाहिँ भौतिक चिजहरूको, धन सम्पत्तिको, जग्गा जमिनको
अनि त्यो पनि चाहिन्छ। किन चाहिन्छ? अब हेर्नु ठुल्ठुलो गुरुहरूले अहिले के छ भने तपाईँको अब जिल्ला जिल्लामा शाखा गर्नु पर्यो, धर्मलाई बढाउनलाई धन नभइकन धर्म बढ्दैन। उहिले मान्छेले आज भन्छ मान्छेले धन छैन, धनलाई धर्मलाई बढाउनु धन नभइकन धर्मै बढ्दैन। किन? जहाँ धर्मलाई बचाउने हो भने धन लगानी आज होइन, उहिले पनि यही नेपालमा जङ्गबहादुरले काटेर मान्छेको के अरे त्यो बाली काटेर बालीको कुत लिन्थ्यो, बालीको भनौँ न बाली लगाएर त्यसबाट कर लिएर धर्म चलाउँथ्यो, बोर्डरमा लिएर धर्म चलाउँथ्यो। ऊ बेलामा त 100मा 100% धर्ममा जान्थ्यो भने अहिले धर्ममा 1% पनि आउँदैन राज्य कोष, मतलब राज्यको सरकारी कोष। किन? त्यो बेलामा धर्म थियो त आज हाम्रो यत्रो ठुल्ठुलो मठ मन्दिर नेपालमा बन्यो, त्यो धर्मको कोषले बन्या हो नि। आज त्यो धर्म कोष छैन त एउटा मन्दिर तपाईँ देखाउन सक्नुहुन्छ?
छैन।
यो मन्दिर जुन पनि बन्यो 200-400 वर्ष अगाडि बनेको मन्दिरहरू, त्यहाँ दिव्य सुन चाँदीका गरगहना छन्, मूर्ति छन्, दिव्य दिव्य चिज छ। आज हाम्रो मन्दिर बनाउँछौँ भने के पनि छैन, ढुङ्गाको मूर्ति ऊ पनि छैन, के पनि छैन, न सुन चाँदी छ, न तामा पित्तल छ, न के। त्यो पुरानो मन्दिर हेर्नुहोस् त, त्यो केले बनेको भने त्यो धनले बनेको, ट्याक्स, त्यो जनताको पैसाले अथवा खेतीपातीबाट त्यो धनले के भने धर्मको रक्षा धनले गर्छ र धर्मले फेरि हाम्रो समाजको रक्षा गर्छ।
आयो।
त्यही समाजको धनले धर्मको रक्षा गर्छ, त्यही धनले फेरि धर्मको रक्षा गर्छ भनेपछि एक आपसमा उनीहरूको सामञ्जस्य छ। धर्म नभइकन धन हुँदैन, धन नभइकन धर्म हुँदैन। अब धन के भने अब धनको पनि गुण हुन्छ हजुरको, नराम्रो धन हो कि राम्रो धन हो कि, मान्छेले कुन हिसाबले दान गरेको छ। अब उहिले उहिले हजुरको मठ मन्दिर बनायो भने त्यसको गुठी राखिन्थ्यो, बिर्ता राखिन्थ्यो, त्यसमा पूजा गर्ने पुजारी राखिन्थ्यो, सबै चिज राख। आजकल मन्दिर बनाउँछ, ठ्याक्क मन्दिर बनाइदियो छोडिदियो, भोलि त्यसको कसरी पुजारी चल्ने कसरी चल्ने त्यो व्यवस्थै छैन। किन? त्यो नजानेर। अनि अहिले अब हामीले अब भनौँ न, अब जस्तो नेपालमा हरेक चिज छ, सबै चिज छ, त्यही पनि मान्छे विदेश किन जान्छ? किनभने ज्ञान छैन। नभए हामी कहाँ सबै चिज छ नि, विदेशीहरू आएर यहाँ गरिरहेछ, खाइराखेको छ, गरिरहेछ भने हामीले किन त्यो हामीले ज्ञान दिन, हाम्रो गुरुको कमी छ।
सिकिरहेछ।
अहिले हाम्रो कुनै पनि सम्प्रदाय भनौँ, जाति भनौँ, भाषा भनौँ, जातिहरूमा गुरु कहाँ छ? त्यो पढाइ छैन। गुरुको जातिको पढाइ, आफ्नो शिल्पकलाको पढाइ, साहित्यको पढाइ, जुन जुन आफ्नो कला जाति अनुसारको भाषा भेष त्यही अनुसारको आफ्नो गुरु त्यही अनुसारको कलाहरूले मान्छेले सिकाउन छोडेको हुनाले त अहिलेको हाम्रो अवस्था यो भइराखेको छ।
यो जुन व्यवहारिक चिन्तनमा फसेपछि त ईश्वर चिन्तन गर्न सकिँदैन भन्छन् नि,
त्यो त सकिँदैन। के भने एउटा चिजलाई छोड्नै पर्छ। जस्तो हाम्रो हृदयमा ठाउँ छैन, हामी भगवान्लाई बास दिन्छौँ, अझ हजुरलाई मैले सुकुलमा बसालेँ, हजुर भएसम्म अरू मान्छे आएर बस्न सक्दैन, त्यो त हजुरलाई मैले ठाउँ दिनु पर्यो नि। अनि मैले अब हृदयमा त्यो ठाउँ दिएँ भने त्यो सबै सुलभ छ। अब ठाउँ दिन सकिएन भने त त्यो कसैलाई पनि भगवानै भेट्नु छ भने मैले हृदय सफा राख्नु तब नै मेरो भगवान् आउनुहुन्छ। मेरोमा छल कपट छ, पाप छ, भित्र ईर्ष्या द्वेष छ, लोभ लालच छ, संसारको म मायाजालमा भुल्या छु भने मैले भगवान् कसरी भित्र राख्न सक्छु? त्यो त मेरो हृदय स्वच्छ हुनु पर्यो। सेवा गर्ने पनि त्यही भाव हुनु पर्यो, सत्सङ्ग गर्ने पनि भाव हुनु पर्यो। त्यो भाव मेरो हृदयमा छ भने मैले त्यो गर्न सक्छु र त्यही अनुसारको मैले अब गुरु खोज्नु पर्यो, त्यही अनुसारको मैले चेला बनाउनु पर्यो। त्यो अब आफ्नो भनौँ न एउटा सिद्धान्त अथवा आफ्नो चाहिँ नि एउटा अध्यात्मको हिसाबमा जुन
अब हजुर यति वर्षदेखि यो साधना पथमा, यो जुन सन्यास पथमा यसरी लागिरहनु भएको छ होइन, धेरै नै भयो होइन, धेरै सन्त महात्माहरू धेरैतिर आफ्नो साधना पनि एउटा कसिलाई एउटा दह्रो गरिरहनु भएको छ। मलाई एउटा आफैलाई यो चाहिँ एउटा जिज्ञासा के लागेको भने हजुरहरूलाई यो जुन हामीलाई जसरी सताउँछ नि, हामी त भौतिकवादी छौँ, गृहस्थी छौँ होइन, यो काम क्रोध लोभ मोह अहङ्कार भन्छ नि, यी चिजहरूले हजुरहरूलाई सताउँछ कि सताउँदैन?
यो त नसताउने भन्ने कुरै हुँदैन। किनभने एउटा शरीरमा मान्छेको जति पनि हाम्रो शक्ति ऊर्जा छ त्यो भोक पनि लाग्छ, प्यास पनि लाग्छ, निन्द्रा पनि लाग्छ, तर योग साधनामा छ। के कस्तो छ भने हजुरको हामी जति भनौँ आँखा झिम्किन्छ कुन योगले, प्यास लाग्छ कुन योगले, निन्द्रा लाग्छ कुन योगले। अब यो हजुरको वायु हुन्छ, नाग वायु, मणि वायु, जुन हाम्रो शरीरमा भएका वायुहरूले हामीलाई एउटा भनौँ न हरेक चिजको ऊर्जा दिन्छ। हाच्छिउँ आउने, निन्द्रा लाग्ने, आँखा झिम्काउने, काने गुजी आउने, सिकान आउने, मुख आउने, थुक आउने, के भने एउटा यो सबै आफ्नो स्वतःस्फूर्त प्रक्रिया हो। अब त्यही अनुसारको अब हाम्रो सबभन्दा ठुलो 10 इन्द्रियमा मन राजा हो, बुद्धि त्योभन्दा ठुलो लगाम हो। त हामी मनलाई जुन अनुसारको हामी लैजान्छौँ भनौँ न, विकारमा लैजाउँ भने विकारै भेटिन्छ, सकारमा लैजान्छौँ भने सकारै हो, आउँछ त्यो नआउने भने त्यसलाई योग ध्यानबाट, एक योग ध्यानबाट के भने हरेक चिजको ऊ छ होइन योग ध्यानबाट।
त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ त त्यसैबाट?
र त्यही अनुसारको अब भनौँ न नराम्रो विचारदेखि टाढा बस्ने, नराम्रो बानीदेखि टाढा बस्ने, त्यो अनुसारको गर्दाखेरि के भने यो शरीरमा जति पनि कर्मेन्द्रिय ज्ञानेन्द्रियले त आफ्नो क्रिया गरिराखेको छ नि। त साधु बन्ने भन्नेकै त्यही हो, साधना भनेकै साधु बनेपछि के भने अलिकति सबै चिजलाई साधना साध्नु पर्यो र त्यही चिजलाई चाहिँ नि अलिकति के भने त्याग तपस्या पनि गर्नुपर्छ। अब त्यो सबै चिज गर्न थाल्यो भने त फेरि साधुको मतलब पनि भएन नि त। हजुर, साधु भनेपछि त केही साधना त हुनै पर्यो अवश्य। साधुको लागि त्यो साधना नभए भने त के को साधु? मान्छेले साधु भनौँ न, अब मान्छेले अरूले भनोस् नभनोस्, आफ्नो जीवनमा म साधु बनाएको छु भने मेरो लक्ष्य म साधक बन्नु पर्यो। साधक म छु भने म साधु बन्न सक्छु। पहिला त मैले साधना गर्नु पर्यो, साधक बन्नु पर्यो, अब भनौँ न सिक्नु पर्यो। अब हाम्रो साधु सन्तमा 12 वर्षमा बल्ल एउटा बोली सिक्छ भन्छ।
12 वर्षमा। ए
अब म त भर्खर 24 वर्ष भनौँ न सिके पनि भर्खर अब सिक्दैछु, म पनि अहिले विद्यार्थी नै छु। किनभने साधुको ज्ञान त अपरम्पार छ। अब यो नाडी चक्रदेखि शरीरको विद्यादेखि लिएर बाहिरको भौतिकदेखि लिएर पूजा पद्धतिदेखि लिएर एउटा धर्म सम्प्रदाय समुदाय हाम्रो अब 1172 जात जाति भन्छ। त्यो 1172 जातिमा त्यही अनुसारको जातीय गुरु, धार्मिक गुरु र त्यही सम्प्रदाय अनुसारको सिक्नलाई त अब धेरै समय लाग्छ। एउटा के भने मान्छेले हरेकको आफ्नो पूजा पद्धति छ, हरेकको आफ्नो विधि छ। भनौँ न हामी हजारौँ विधि अनुसारको हामी गर्छौँ भने त्यो जहिले पनि गीता पढ्छौँ, रामायण पढ्छौँ भने जति पढ्दा पनि त्यो जान्न सकिँदैन त्यसको रहस्य। त्यो साधु सन्तको र यो धर्मको रहस्य हामी जति गर्छौँ भने पनि नयाँ नयाँ रहस्यहरू निस्किराखेका हुन्छ, नयाँ नयाँ शक्तिहरू त्यसमा आइराखेका हुन्छ। र यो के भने निरन्तर यो नदी बगेको चाहिँ हजुरको बगिराखेको छ। अब बिचमा जसले चाहिँ नि पौडिन सक्यो पौडिन्छ, नभए भने त्यो बग्या जस्तै यो हाम्रो धर्म संस्कृति चाहिँ नि एउटा समाजमा चलिराखेको छ होइन। अब पहिला पशुपतिनाथमा हेर्नुहुन्छ भने पहिला पहिला जुतै लगाएर जान्थ्यो भित्र, जुतै लगाएर पूजा गर्थ्यो, मैले देखेको छु पहिला।
ए पहिला ए
त्यो भण्डारीहरू भट्टहरू जुतै लगाएर पूजा गर्थ्यो भने अहिले जुत्ता त्योभन्दा बाहिर थियो, त्यो अहिले त्योभन्दा बाहिर, त्योभन्दा बाहिर, अहिले अब जुत्ता घरमा पुगिसक्यो।
ए पुरै
भनेपछि के भने भगवान् त्यही हो। हिजो हामी एउटा फुल लगेर पनि चढाउँथ्यौँ पशुपतिमा भन्यो, आज फुलै चढ्दैन। के भने एउटा समयअनुसारको हजुरको धर्म पनि चलिराखेको छ, समयअनुसारको। हिजोको धर्म हाम्रो गुरुहरूले मान्ने त भगवान् एउटै हो, तर के भने अब विधिहरू अलिकति फरक भइसक्यो पुरानो विधि र हामी
यसमा मैले हजुरको बाबाको कुरा व्यक्तिको स्वार्थको हाबीको पनि कुरा केही हुन्छ कि के छ यो?
व्यक्तिको स्वार्थ हाबी छ नि। व्यक्तिहरूको स्वार्थ कस्तो छ भनेदेखि अब विभिन्न मान्छेले जानी नजानी पनि अब नेपाली भएर पनि के भनेदेखि यही हाम्रो हिन्दू धर्मलाई गाली गर्छन्। मैले बसमै एक दुईचोटि चढ्दाखेरि शैतानहरूको भनेर एउटा के भने अब हामी नेपाली भएर नेपाली त बुझ्न सकेका छैनौँ। नेपालमा जन्मेपछि नेपालीको महत्त्व के हो, हाम्रो देवता के हो, कुलदेवता भनौँ न एउटा। अब त्यो मान्छेले के भने व्यक्ति व्यक्तिले त्यो नबुझेको कारणले, उनीहरूले बुझेको भए त ए मेरो बाउ नेपाली, मेरो आमा नेपाली, म नेपालमै बस्छु, म नेपाली नै हुँ, सबै चिज मेरो नेपाली भएर पनि मैले नेपालकै धर्ममा जन्मेँ, मैले नेपाली धर्मलाई गाली गरिरहेको छु। हजुरले भन्नुभयो नि कि व्यक्ति व्यक्तिको भन्नाले के भने व्यक्तिले हाम्रो अब यो सनातन परम्परालाई खलल पार्ने काम पनि गरिराखेका छन्, त्यो छैन भन्न मिल्दैन। किनभने देवताको टाइममा पनि हजुरको दानवहरू थियो भने अहिलेको कलियुगमा पनि दानव छ। र त्यो ऊ बेलामा भन्छ नि शिवजीको गणहरू भूत प्रेत भने अहिलेको त्यो मान्छेको रूप लिएर आएछन् त्यही भूत प्रेतहरू। अब उनीहरूलाई चिन्न सकिँदैन। भगवान्ले भन्छ म सर्वत्र छु पर देख्न सकिँदैन भने जस्तै, किन देख्नलाई चाहिँ नि त्यही चक्षु चाहियो। फेरि भगवान् त हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। उही बाँदर साँदर आउँछन् यहाँ हेर्नु, सबै जीवमा छ तर हामीले त्यो देख्न सक्दैनौँ भने जस्तै के भने अब यहाँ हजुर व्यक्तिहरूले के भने कति मान्छेले बुझ्नै कोसिस गर्दैनन्, कति मान्छेले बुझेर पनि त्यसलाई बुझ पचाउँछन् भने जस्तै हाम्रो धर्मको दोषी पनि छन् मान्छेको व्यक्ति व्यक्तिको विचार। तर अन्तिम लक्ष्य भनेको मान्छेको के रहेछ भने जन्म र मृत्यु। हाम्रो बुद्ध भगवान्ले भन्यो नि त्यहाँदेखि मान्छे किन जन्मिने, किन बुढो हुने, किन रोगी हुने, किन मर्ने, अन्तिम लक्ष्य त्यही हो। मान्छे मर्ने नै जीवन रहेछ। त आखिरमा धन दौलत जति जे भए पनि संसारमा जग्गा जमिन साहु महाजन जति धनी भए पनि उसको अन्तिम लक्ष्य भनेकै मृत्यु हो। अब त्यो मृत्यु जित्नलाई र मृत्युसँग साक्षात्कार गर्नलाई हामी साधु बन्ने हो, हाम्रो साधना हो। त्यो केसँग भने मृत्युसँग साक्षात्कार गर्ने, प्रत्यक्ष
ए प्रत्येक क्षणमा चाहिँ मृत्यु छ भन्ने कुरा चाहिँ हामीलाई त्यो थाहा भइरहनु पर्यो होइन?
थाहा भइरहनु पर्यो र उहाँसँग साक्षात्कार गर्ने, तिम्रो शक्ति बढी कि मेरो शक्ति बढी, म साधुले साधना गरेकोले मैले तिमीलाई जित्न सक्छु भन्नु नै त्यो साधना र साधक हो।
त्यो अझै मलाई गहिराइमा जानु मन लाग्यो। त्यो जुन मान्छेलाई चाहिँ भौतिकमा रुमलिया मान्छेलाई त्यो एउटा मृत्युको डर हुन्छ नि, घाटे एउटा वैराग्य भनेको कुरा, र हजुरहरूले चाहिँ प्रत्येक क्षणलाई चाहिँ अब मृत्यु छ है, कुनै पनि बेला मृत्युको तरबार खडा छ भनेर चाहिँ त्यो सत्कर्ममा जाने हो कि त्यो हो?
जाने, हजुर, सत्कर्ममा जाने, आफ्नो योग ध्यान गर्ने, त्यहाँदेखि उहाँलाई हामीले पनि एउटा के भने साधनाले चाहिँ मृत्युलाई पनि जित्न सक्छौँ। हामी साधुको रूपमा भनौँ न योगी महात्माहरूले चाहिँ हजारौँ वर्ष तपस्या गरेर, हजारौँ वर्ष तपस्या गरेर शरीर सुकाएर के भने एउटा अब अहिले पनि हामी गुफाहरूमा टाढा टाढा पर्वत हिमालयमा कोही बरफमुनि कोही पहाडमुनि बसेर चाहिँ नि साधुहरूले तपस्या गरेर देख्छौँ।
त्यो कसरी?
कोही चाहिँ नि भन्छ 200 वर्ष भयो, कोही 100 वर्ष भयो। किन हामीले अब देखेका छौँ, उहाँको उमेर त थाहा छैन, तर के भने एउटा साधना गर्दाखेरि चाहिँ नि त्यो शक्ति आउँदो रहेछ।
साधनाले
साधनाले र चाहिँ नि हामीले भन्यौँ नि मैले मृत्युसँग चाहिँ नि साक्षात्कार गर्न सकेँ भने ऊ आफै बाटो लाग्ने रहेछ। हामीले चाहिँ नि त्यो मृत्युलाई पनि जित्न सक्छौँ भन्ने जस्तै हामी चाहिँ नि योगी साधु चाहिँ नि अमर हुन्छ अरे, के भने ऊ कहिले पनि मर्दैन भने जस्तै अमर हुनलाई चाहिँ नि त्यो हामीले साधना गरेर
भनेपछि यो हजुरहरूले मलाई अझै मृत्युलाई जितेर जुन उसलाई पनि पन्छाएर अघि बढ्ने भनेको चाहिँ यो देशको धर्म संस्कृति अध्यात्मलाई अझै बढी उजागर गर्नु नै हो, त्यो गन्तव्य लक्ष्य भनेको त्यही हो।
गर्नु नै हो। हजुर, त्यही हो। देशको धर्म संस्कृति, यहाँको परम्परा, व्यक्ति व्यक्तिलाई पुरुषार्थ बनाउने, पुरुषार्थ गरेर चाहिँ नि यो समाजलाई चाहिँ नि एउटा समृद्ध चाहिँ नि एउटा धार्मिक समाज, एउटा सबैलाई अनुशासनको चाहिँ नि जुन भनौँ न एउटा सम्प्रदाय भनौँ न, मान्छेले विभिन्न सम्प्रदाय होला, विभिन्न जाति होला, भाषा होला, धर्म होला, तर मान्छेको अन्तिम लक्ष्य भनेको सबैको धर्ममा, सबैको जातिमा, सबैको भाषामा एउटै छ।
तर यो किन विद्वानहरू जुन अलि पढे लेखेका मान्छेहरूले, जुन शास्त्र पढेका मान्छेहरूले हजुरहरू जस्तो साधना अनुभूत अलिअलि गरेका नगरेका, अलिअलि थोरै मात्रै गरेका तर धेरै चाहिँ मुखबाट ओकल्नेहरू जुन भनिन्छ नि, विद्वानहरूले चाहिँ यो कुरालाई चाहिँ किन प्रश्न पार्न नसके जस्तो लाग्छ हजुरलाई?
होइन, प्रश्न अब पार्नु भएछ। प्रश्न पार्नुभन्दा पनि अब त्यसमा के भनेदेखि अब एउटा यो के भने व्यक्ति व्यक्ति विशेष अथवा भनौँ न एउटा पार्ट पार्ट छ मान्छेले। अब विद्वानहरूले कोही विद्वानले अब धर्ममा गहिरिएर रुचि लिनुभयो, जस्तो भनौँ पहिला हाम्रो भानुभक्तले, वाल्मीकि जस्तो ऋषिमुनिहरूले त्यही धर्म दर्शन र हाम्रो पतञ्जलीले योग दर्शन आदि जति पनि हाम्रो दर्शन साहित्य छ के भनेदेखि पुरानो लक्ष्यमा जाँदाखेरि उपनिषदहरू भनौँ न, अब वेद रामायण भनौँ, त्यसको वर्णन गर्ने हो भने त्यसमा पूर्ण रूपमा छ हाम्रो धार्मिक यो व्यक्तिको स्वतन्त्रता, व्यक्तिको आचरण विचार, व्यक्तिको हरेक चिज त्यसमा परिभाषा गरिएको छ। तर अब अहिलेको तपाईँको समाजमा भने यो साइन्स युगमा भनेको चाहिँ त्यसको व्याख्या मात्रै छ अहिलेकोमा, किन अलिअलि थोरै थोरै दिया छ र मान्छेले अहिलेको विद्वानले त्यो थोरै चिजलाई सीमितलाई समात्या छ, पूर्ण रूपमा समात्न सकेका छैन। अनि मान्छेलाई ज्ञान के भने अलिकति अधुरो छ, पूर्ण रूपमा गएन पुरै ज्ञान आउने हो हजुरलाई। अनि पार्ट पार्ट थोरै थोरै गरेर समात्नु भएको छ त अब मान्छेले जति जानेको छ, जति भनौँ न हामी समुद्रमा जान्छौँ भने जति भाँडोमा पानी लिने त्यति मात्रै आउने हो। त्यही अनुसारको यो विद्या पनि हजुरको जति हामीले जानेको छौँ त्यही पनि गर्ने हो। र त्यही अनुसारको अब जस्तो भनौँ न अहिले हाम्रो पढाइको अब भनौँ न हाम्रो अब पहिलाको जुन शिक्षा थियो भनौँ न, अब त्यसलाई धार्मिक शिक्षा नभनौँ, पहिलाको शिक्षा र अहिलेको शिक्षा एउटै हो। अब अहिले मान्छेले भावना भन्थ्यो धार्मिक शिक्षा भनेर, पहिला पनि त्यही शिक्षा हो। पुरानो जमानामा यही वेद उपनिषद रामायण पढ्ने हो पुरानोमा, पहिला पहिलाको हजुरले हेर्नुहोस् हकिन, अनि त्यही अनुसारको शिक्षा बन्यो। अहिलेको नयाँ शिक्षा बन्यो, यो किताबहरू निकाल्यो, तर पुरानो जुन मूल त त्यही छ। अब यसलाई व्याख्या गर्दा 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 उसले पुरानो किताब हजुरको हेर्नुहुन्छ भने अलि त्यसको व्याख्या लामो छ। अहिले किताब निकाल्दा रामायण पनि सानो गरिदिइसक्यो, गीतालाई पनि छोट्याइदिइसक्यो, अनि भागवतलाई पनि छोट्याएर मान्छेले के भने एउटा सारको भने जस्तो गर्नुभएको छ।
सानो हो,
र अब त्यही
एकदम द्रुत गतिको जुन अहिले इन्टरनेटको जमानामा चाहिँ मान्छेलाई तुरुन्त तुरुन्तै चाहिने, धेरै समय नदिने होइन, त्यो कुराले चाहिँ अनि ईश्वर साक्षात्कार गर्ने कुरा गर्छन् अनि सोध्छन् ईश्वर साक्षात्कार गर्न कति समय लाग्छ भनेर सोच, त्यो किसिमका प्रश्नहरू पनि अहिले तेर्स्याइरहेका हुन्छन्।
होइन, ईश्वर साक्षात्कार त के भने मैले भने नि भगवान् सर्वत्र हुनुहुन्छ, तर उहाँलाई भेट्नलाई तुरुन्त हुँदैन। किनभने जहिलेसम्म हाम्रो उहाँलाई हामीले ठाउँ दिन सक्दैनौँ, उहाँलाई हामीले बस्नेलाई आसन दिन सक्दैनौँ, उहाँलाई चाहिँ नि सम्मान गरेर बोलाउन सक्दैनौँ भने कोही पनि आउँदैनन्। भने जस्तै भगवान्लाई अहिले म तुरुन्तै भेटाइदिन्छु, साक्षात्कार गराइदिन्छु भन्ने त त्यो असम्भव छ। किनभने हो भगवान् त हुनुहुन्छ, अहिले ऊ भगवान् अग्नि रूपमा हुनुहुन्छ, अहिले सूर्य रूपमा हुनुहुन्छ, भगवान् के रूपमा हुनुहुँदैन। यहाँ हनुमानजी पछाडि हुनुहुन्छ, हनुमानजी रूपमा हुनुहुन्छ, वृक्ष रूपमा हुनुहुन्छ। भगवान् के भनेदेखि साक्षात्कारमा हुनुहुन्छ, तर हामीले मान्ने पद्धति अलिकति बुझेर मान्दाखेरि र नबुझिकन मान्दा फरक हुन्छ। भगवान्लाई पनि भगवान्को भनौँ न उहाँहरूको चाहिँ नि हामीले गुणगान गाउँदाखेरि पनि जुन परम्परा अनुसार गुणगान गाइन्छ, शिवजीको शिवजीलाई, रामको रामलाई, कृष्णको कृष्णलाई, विष्णुको विष्णुलाई भनेर सबैतिर गाउँछन्। त्यो अब त्यही अनुसारको हजुरको पूजा पद्धति छ। र अब विद्वानहरूले पनि त्यही अनुसारले अब अहिले जति जान्नुहुन्छ उहाँहरूले त्यही अनुसारको व्याख्या गर्नुभएको छ। तर अब पूर्ण रूपमा हामीले अहिले भनौँ न अब नेपालको परिप्रेक्ष्यमा एउटा धार्मिक चाहिँ नि समाज बनाउनलाई चाहिँ नि एउटा जुन हजुरहरू पनि लागिरहनु भएको छ त्यसमा होइन, र त्यही अनुसारको चाहिँ नि अब एउटा गुरु परम्परा, गोत्र परम्परा, आज हाम्रो चाहिँ नि भनौँ न एउटा विद्यार्थीलाई कहीँ पनि दसैँ कक्षाको विद्यार्थीलाई सोध्यो भने उसले जवाफ दिन सक्ने अवस्था छैन। तिम्रो गुरु को हो, कुल देवता को हो, कुलदेवी को हो, कुलगुरु को हो, गोत्र को हो बाबु आदि इत्यादि जुन हाम्रो चाहिँ नि एउटा गुरु परम्पराबाट गर्नुपर्ने हो भनौँ न, शिल्पकलादेखि लिएर त्यो चाहिँ नि अलिक कमी भएको छ।
छैन।
अब त्यसमा चाहिँ नि सबैजना लागेर त्यसलाई चाहिँ नि अगाडि बढाउनलाई नि हामी पनि त्यही अब यो उदासीबाट चाहिँ नि हामीले उदासी सम्प्रदायको चाहिँ नि अब संरक्षण होस्, यसमा आउने साधु सन्त अतिथि अभ्यागतलाई चाहिँ नि सेवा गर्न पाऊँ, गौमाताको सेवा होस्, गङ्गाको सेवा होस्, साधु सन्तलाई चाहिँ नि आउँदा जाँदा भोजन पानी दिन सकौँ भनेर नै यो मठ मन्दिर सम्प्रदाय अन्तर्गत। अब यसमा यो छैन कि यही सम्प्रदायको भने हामी सबै चारै सम्प्रदाय, पाँचै सम्प्रदाय, सबै धर्मको सधैँ सम्प्रदायको साधु सन्तलाई, भक्तलाई, अतिथि अभ्यागतलाई सेवामा आउँदा जाँदा चियापानी प्रसाद, भोकोलाई पानी, प्यासेलाई दबाई, बिरामी सबै आदि इत्यादि सबै सेवा भावमै यो सम्प्रदाय उदासी सम्प्रदायको चाहिँ नि लक्ष्य रहेको छ भन्ने।
हस् बाबा, हजुरको अमूल्य समय र संवादको लागि यो जुन दिव्य सबै धर्म संस्कृति र यो जुन उदासीन परम्पराको बारेमा र दिव्यपुरीका दर्शकहरूको लागि यो चाहिँ धेरै लाभ हुने मैले विचार गरेको छु।
अब यसमा हामीले अहिले चाहिँ नि के गर्दैछौँ भने अहिले हामीले एउटा पुस्तकालय पनि हाम्रो यहाँ खडा छ अहिले, यो उदासीन पुस्तकालय र उदासीन साधु सङ्ग्रहालय भनेर हामीले पनि त्यो पनि सुरु गर्नेमा प्रयासमा छौँ।
हजुर हजुर। ए
त्यो नि साधु सन्तको पनि सङ्ग्रहालय हुनुपर्छ, उहाँहरूको के हो भेषको भाषाको लगाउने
जिज्ञासु कोही व्यक्तिहरू जसले मुमुक्षुहरूले बुझ्न चाहनेले आएर बुझ्न सक्छन् होइन?
बुझ्न सक्छन्। अब अहिले शुभारम्भ हल्का अब आफैबाट बिस्तारै सुरु गर्ने, सबैको सहयोगबाट अब शुभारम्भ गर्ने उद्देश्य चाहिँ लागिराखेका छौँ।
हजुर हजुर।
हामी सबै साधु सन्तहरू मिलेर एउटा चाहिँ संरक्षण गरेर एउटा चाहिँ नि धर्मको विकास होस् होइन, चाहिँ नि त्यसै अनुसारको समाजमा पनि एउटा चेतना जाओस् धार्मिक भन्ने उद्देश्यले त्यो चाहिँ नि गर्ने यहाँ अहिले भर्खर भर्खर सुरु गरिराखेका छौँ।
हस्, धेरै धेरै धन्यवाद बाबा।
हस् हस्, जय भोलेनाथ, जय।
जय।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।